बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813018085, 9810237227।
अनि त्यसपछि यो 5000 म तपाईँलाई हस्तान्तरण गर्छु हाम्रो नयाँ नयाँ न्युज नेपालको साइडबाट। यो चाहिँ नानीलाई
हामी सबैजना एउटै जे होस् बस्नुहुन्जेलसम्म बाँचुन्जेलसम्म सँगै बस्ने कि भन्ने कुरा छ।
गलत म्यासेज नजाओस् कि यो सानो उमेरमा चाहिँ बच्चा जन्माएर चाहिँ भाइरल भइँदो रहेछ।
यस्ता घटना दोहोरिनेवाला छन्, किनभने अब त झन् सिके पनि कि बच्चाहरूले।
जीवनमा त अब तपाईँले ल्याउनु भयो, तपाईँले अब विवाह गर्ने बेलामा त प्रश्न उठ्छ होला नि।
अब मैले राम्रो गर्दा गर्दै मलाई नै गल्ती देखाउँछन् भने त मैले अब त्यसमा केही भन्ने कुरा त भएन। मलाई नै आरोप प्रत्यारोप लाग्छ भने त त्यसको त जवाफदेही भोलि इनकेस अब यस्तै हो हल्ला फैलिरहने हो भने मेरो पनि व्यापारको त्यति भर त हुँदैन। जस्तै पोल्ट्री हो, सक्नुहुन्छ राम्रोसँग गर्नु, सक्नुहुन्न नराम्रो पनि नगरिदिनुहोस् होइन। मैले गरेको केही गल्तीहरू छ भने भनिदिनुहोस्, यस्तो गर्दा हुन्थ्यो कि भन्ने कुराहरू।
बर्दियाका भावना र नन्दको घटनाले सबैले सकारात्मक सन्देश लिन सकुन्। समाजमा अशिक्षाका कारणले बालविवाह र सानैमा बच्चा जन्माउने घटनाहरू अब नघटुन्। आफ्नो छोराछोरीलाई उचित रेखदेख गरी उमेर पुगेपछि र सक्षम भएपछि विवाह गर्नुपर्छ र सन्तान उत्पादन गर्नुपर्छ भन्ने शिक्षा सबै बाबुआमाले दिन सकुन्। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। अर्को भिडियो लिएर आएको छु म शिशिर भण्डारी। यो भिडियोलाई पनि पुरा हेरेर साथ दिनुहोला, सबैले सेयर गर्नुहोला। बर्दियाको गेरुवा गाउँपालिका 7 की भावना बस्नेत 12 वर्षमै सुत्केरी भइन् र आमा बनिन्। त्यो सँगै 14 वर्षको सानो उमेरमै नन्दबहादुर रावत पनि बुवा बने। गरिबीले गाँजेर सङ्कटमा रहेको यो परिवारलाई कमल विनायक खरिपाटीकी सुस्मिता कार्कीले उद्धार गरिन्। नन्द, भावना र उनीहरूको छोरी पूर्णिमालाई लिएर सुस्मिता काठमाडौँमा आइन्। सुस्मिताको यो कामलाई सबैले तारिफ गरेका छन्। नन्द, भावना र पूर्णिमाको जीवनमा भगवान बनेर आएकी सुस्मिताको सबैले प्रशंसा गरेका छन्। तर बीचमा सुस्मिताको पोल्ट्री फार्ममा नन्दले काम गरेका केही दृश्यहरू आइसकेपछि सुस्मितालाई नकारात्मक कमेन्टहरू आए। सुस्मितालाई कतिले बाल श्रम शोषण गरेको पनि भने। यो विषयलाई लिएर सुस्मिता चिन्तित छिन्। उनी भन्छन्, एउटा परिवार जसरी हामी बसेका छौँ र परिवारका सदस्यले काममा सघाउँदा के फरक पर्छ र? दर्शकवृन्द, केही दिनमै नन्द र भावना आफ्नो पढाइलाई निरन्तरता दिँदैछन् र 8 कक्षामा पढ्दैछन्। आउनुहोस्, यसै सन्दर्भमा हामीले सुस्मितासँग कुराकानी गरेका थियौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
हामीसँग सुस्मिता कार्की हुनुहुन्छ, जसले चाहिँ नन्द र भावनाको चाहिँ संरक्षण गर्नुभएको छ। साथमा उहाँको छोरी पनि हुनुहुन्छ। सुस्मिताजीलाई स्वागत छ।
हस्, धन्यवाद।
यो परिवारसँग खेलिरहँदा अझै पूर्णिमा नाम राखिदिनु भएको छ होइन, पूर्णिमासँग खेलिरहँदाखेरि रमाइलो भइरहेछ तपाईँलाई?
एकदमै।
कामलाई चाहिँ कतिको समय दिने भ्याउनु भएको छ कि छैन?
अलिअलि, अलि चाहिँ अलि भ्या छैन।
अलि भ्या छैन। पूर्णिमा नाम चाहिँ कसले राखिदिएको?
यो पूर्णिमाको दिन जन्म भएको भएर पूर्णिमा नाम राखेको सबैजनाले।
सबैजना मिलेर यहीँ आएपछि?
होइन, उता नै राखेको, उसको बाबाले, नन्दले।
ए, नन्दले।
हजुर।
हजुरले कति भयो उहाँहरूलाई काठमाडौँ ल्याउनु भएको?
6 दिन भयो।
6 दिन भयो।
हजुर।
के भन्नुभएको छ? तपाईँसँग त आफ्नो परिवार पनि हुनुहुन्छ, परिवारले कतिको तपाईँको यो कामलाई, यो कार्यलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, के भन्नुभएको छ?
एकदमै बढी सपोर्ट गर्नुभएको छ, बाबा मम्मी सबैजनाले सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्नुभएको छ। तपाईँको के छ पूर्णिमा, नन्द र चाहिँ उता भावनालाई लिएर सोच चाहिँ? अब यो काम भनेको त सर्ट टर्म होइन, लङ टर्म हो होइन, कसरी चाहिँ सोच बनाउनु भएको छ उनीहरूसँग कसरी चाहिँ अगाडि बढ्ने भनेर?
अब हामी एउटै फ्यामिली जस्तै एउटा घरभित्र एक घरमा बस्ने र पूर्णिमालाई स्कुल पढाउने, अनि सानो नानी अब बढ्दै जान्छ नि पछि उसलाई पनि स्कुल पढाउने र नन्दलाई अब सानो एउटा आफैसँग बसेर चाहिँ हामी सबैजना एउटै जे होस् बस्नुहुन्जेलसम्म बाँचुन्जेलसम्म सँगै बस्ने कि भन्ने कुरा छ, त्यस्तो छ।
हजुर हजुर हजुर। तपाईँ आफू अविवाहित हुनुहुन्छ होइन, आफ्नो हुन्छ नि मम्मी बाबाकै घरमा हुनुहुन्छ।
हजुर हजुर
जीवनमा त अब तपाईँले ल्याउनु भयो, तपाईँले अब विवाह गर्ने बेलामा त प्रश्न उठ्छ होला नि, के सोच्नु भएको छ त्यो विषयमा चाहिँ?
हजुर। होइन, त्यो प्रश्न त उठ्छ, तर अब विवाह कस्तो मान्छेसँग गरिन्छ भन्ने कुरामा भर पर्ला नि त त्यो कुरा त होइन। अब यसरी काम आँटिसकेपछि आफूलाई आफू म एकजनाको लागि 10 जनाको कुर्सी मैले मार्न मिल्दैन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि जसले चाहिँ अब खुल्ला रूपले म साथ दिन्छु, तिम्रो कामलाई म सपोर्ट गर्छु भन्ने यदि त्यस्तो भइहाल्यो भने मात्र गर्ने हो बिहे त।
जस तपाईँको भावनालाई चाहिँ बुझ्ने मान्छे भयो भने तपाईँले गरेका काम क्रियाकलापहरूलाई चाहिँ साथ दिने होइन, उहाँ व्यक्ति पनि तपाईँ जस्तै उदार मन भएको, अरूलाई सहयोग गर्ने खालको मान्छे चाहियो है।
हजुर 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 हजुर।
तपाईँले कसरी थाहा पाउनुभयो नन्द भावनाको चाहिँ यो कहानीलाई, यो व्यथालाई?
मैले पनि युट्युबबाटै थाहा भएको, इन्टरभ्यू हेरेँ। अनि त्यसमा चाहिँ सानो नानी बिचरा नाङ्गै होइन, बाबा नानी त्यस्तै अवस्थामा एकदम अवस्था देख्दै कस्तो माया लाग्यो। अनि त्यसपछि मैले त्यो इन्टरभ्यू हेरेँ, हेरिसकेपछि अनि यो बाबुहरूको पनि इन्टरभ्यू थियो। सानो भाइ यता काठमाडौँ ज्याला मजदुर काम गर्दैछु, काम छैन, एक दिन गरेँ अर्को दिन हुँदैन भन्ने सुने। म हेल्प गर्छु बच्चाहरूलाई, मलाई दिनुहुन्छ उहाँहरूले भनेर कुरा गर्दाखेरि अनि भाइ आयो, नन्द भाइ मेरो घरमा आयो, हेऱ्यो व्यापार हेऱ्यो, त्यसपछि चित्त बुझायो।
हजुर।
अनि घरमा गएर सल्लाह गर्छु अनि हजुरलाई फोन गर्छु भन्थ्यो। अनि उता गएर फोन गर्यो, बाबा मम्मी सबैजना सल्लाह भएर अनि लिएर आएँ।
जस्तो नन्दको परिवार, भावनाको परिवार सबैसँग चाहिँ राजी खुसी, उहाँहरूको सहमतिमै मेरो छोराछोरीको भविष्य राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूले तपाईँलाई विश्वास गरेर चाहिँ उहाँहरूको जिम्मा लगाइदिनु भयो, तपाईँको जिम्मा लगाइदिनु भयो।
सबैजनाले, उहाँ हजुरबा हुनुहुन्छ, वडामा काम गर्ने वडाको दिदी हुनुहुन्छ, अनि हजुरआमा अनि भावनाको मम्मी अनि छरछिमेकी सबैजना राजी खुसी भएर पठाउनु भएको।
अब तपाईँले युट्युबमा हेरे भन्दा त्यहीँ गएर बुझ्दाखेरि चाहिँ कतिको गाह्रो अप्ठ्यारो रहेछ उहाँहरूलाई?
धेरै नै गाह्रो देखेँ भन्दा पनि युट्युबमा हेर्दा र त्यहाँ गएर देख्दा एकदम अवस्था गम्भीर बिचरा होइन। यस्ता साना साना पूर्णिमाहरू अझै धेरै देखे जस्तो, त्यस्तै भावनाहरू पनि अलि धेरै सानो उमेरमा विवाह भएका बच्चाहरू, शिक्षाको कमी, दुर्गम ठाउँ, त्यस्तो सबै धेरै समस्या छ त्यो ठाउँमा त।
उहाँहरूको अवस्था हेर्दा उहाँहरूको पूर्णिमा र नन्दको बिहे त भएको होइन, होइन?
होइन।
बिहे भएको होइन। जस्तो अब अहिले आउँदाखेरि जस्तो मिडियामा यो राम्रो एउटा उदाहरण त हो, एउटा चाहिँ दुईजना बच्चाले सानो भुल गरे र चाहिँ अशिक्षाको कारणले भनौँ न, शिक्षा पुगेन, त्यसकारण यो भयो, तपाईँ जस्ता व्यक्तिहरू त्यहाँ पुग्नुभयो। तर सबै केसमा चाहिँ सुस्मिता जस्ता व्यक्तिहरू नहोलान् होइन, सबै भावना नन्दलाई चाहिँ सुस्मिता जस्ता व्यक्तिले शरण नदेलान् र चाहिँ अनि अहिले सामाजिक सञ्जालमा यी कुराहरू आइरहँदाखेरि चाहिँ जस्तो कहीँ कतै गलत म्यासेज नजाओस् कि सानो उमेरमा चाहिँ बच्चा जन्माएर चाहिँ भाइरल भइँदो रहेछ भन्ने खालको म्यासेज कसैलाई पनि नजाओस्, हामीले पनि यही चाहेका छौँ। तपाईँले चाहिँ यो नन्द र भावनाको केसलाई लिएर चाहिँ के भन्नुहुन्छ, जस्तो जनतालाई नै के भन्नुहुन्छ, आफ्नो फ्यामिलीलाई के भन्नुहुन्छ? कतिपय केसमा चाहिँ हामीले चाहिँ छोराछोरीलाई नहेरिदिएको कारणले, छोराछोरी के गरिरहेका छन्, कुन बाटोमा छन् भन्ने सानो उमेरमा नहेरिदिएको कारणले भएको एउटा चाहिँ घटना पनि हो यो।
हो, मैले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि भन्दै आइरहेको छु होइन, यो चाहिँ एउटा अशिक्षाकै कारणले गर्दा, अज्ञानताको कारणले गर्दा भएको एउटा मिस्टेक हो होइन। अब त्यो बच्चाहरूलाई कुन समयमा के गर्ने भन्ने कुरा कुनै जानकारी नभएर यस्तो घटना घटेको जस्तो मलाई महसुस हुन्छ। र अब त्यो ठाउँमा जहाँसम्म लाग्छ अझै पनि यस्ता घटना दोहोरिनेवाला छन्, किनभने अब त झन् सिके पनि कि बच्चाहरूले अब यस्तो हुने रहेछ, यस्तो रहेछ भन्ने कुरा अब बुझिसकेपछि यस्तो गर्दा भाइरल हुने रहेछ भन्ने नसिक्छन् कि भन्ने कुराले गर्दाखेरि मलाई त्यो कुरामा पनि डर छ होइन।
हजुर।
त्यसको लागि चाहिँ हामीले तत्काल रूपमा त्यस्ता त्यस्ता दुर्गम ठाउँहरूमा गएर उहाँका बालबच्चा, उसका आमा बुवाहरूलाई, टिनेजका बच्चाहरूलाई कसरी केयर गर्ने होइन, आफूले कसरी ख्याल राख्ने, स्कुलमा कस्तो कस्तो शिक्षा दिने भन्ने बारेमा हामीले गएर बोल्नु, जानकारी दिनु एकदमै बढी आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
यो भावनाको नर्मल डेलिभरीबाटै जन्मेको बच्चा?
नर्मल हो।
नर्मल डेलिभरी है। उहाँ चाहिँ के छ, उहाँको अगाडि अलि स्वास्थ्यमा हिजो पनि तपाईँहरू हस्पिटल पुग्नुभयो, त्यहाँनिर चाहिँ के भन्नुभयो डाक्टरले, स्वास्थ्य सुधार सबैको राम्रो छ?
सबैजना एकदम हेल्दी हुनुहुन्छ, राम्रो छ, बच्चा नि स्वस्थ छ, अरू ठुलै मान्छेले जन्माएको जस्तै छ बेबी पनि, भावना पनि स्वस्थै छिन् भन्नुभयो, राम्रो छ उनीहरूको। मैले हिजो मात्रै चेक गरेर लिएर आएको।
यो काम त वास्तवमा भन्ने समाजसेवालाई अलिकति झन्झटिलो काम पनि भन्छन् मान्छेहरू होइन, अलिकति अलि जस पाइन्न, अबजसहरू पनि धेरै पाइन्छ होइन। भोलि बिहान चाहिँ भावना नन्दको केसमै पनि चाहिँ थोरै आफूबाट केही चुक्यो भने पनि मान्छेले त्यो पोइन्टलाई समातेर चाहिँ तपाईँमाथि गलत व्याख्या विश्लेषण गर्न सक्लान् भन्ने कुराहरू हुन्छ। ती कुराहरू सोच्नु अथवा चाहिँ मनन गरेरै अगाडि बढ्नु भएको छ के छ?
सबै कुरा सोच विचार गरेको छु। अब मैले राम्रो गर्दा गर्दै मलाई नै गल्ती देखाउँछन् भने त मैले अब त्यसमा केही भन्ने कुरा त भएन। जहाँसम्म लाग्छ मैले एउटा खाना नपाएको परिवार, दुःख पाएको परिवारलाई होइन, एउटा शिक्षा नपाएको, एक सरो लाउन, एक सक खाना नपाएकोलाई खाना दिँदा, लाउन दिँदा र उनीहरूलाई मेरो फ्यामिली जसरी मसँगै खाएर बसाउँदा मलाई नै आरोप प्रत्यारोप लाग्छ भने त त्यसको त जवाफदेही मभन्दा नि उहाँहरू नै हुनुहुन्छ नि त। त्यसको लागि छुट्याउने पनि हुनुहुन्छ, हेर्ने पनि हुनुहुन्छ होला होइन। त्यसको लागि छुट्याउने कोही न कोही त हुनुहुन्छ नि त। त्यसको लागि त्यस्तो डर त छैन मलाई। जहाँसम्म अहिलेसम्म हेर्दाखेरि आजसम्म चाहिँ सबैजनाले माया दिनुभएको छ, सबैले सपोर्ट गरिदिनु भएको छ, राम्रो गर्नुभएको छ भन्नुभएको छ। यसले गर्दा चाहिँ अझै धेरै यस्तो कामहरू गर्न चाहिँ मलाई मन लागिरहेछ।
उता 6 दिन भइसक्दाखेरि उहाँहरूको फ्यामिलीसँग कन्ट्याक्ट भएको छ कि छैन तपाईँहरूको यता आइसकेपछि?
हिजो पनि मैले भावनाको मम्मीलाई फोन गरेको, अनि के गर्दै हुनुहुन्छ आन्टी यताउति भन्दै थिएँ। अनि सन्चै छु नानी, राम्रै छ भन्नुभयो। अनि म नानीलाई लिएर हस्पिटल जान लागेको भन्यो। अनि के भएछ र भन्नु थियो, केही भएको छैन, नर्मल छ, यत्तिकै उता चेक गरेको थिएन, अब कहिले खोप लगाउने भन्ने थियो नि त। अनि त्यही भएर जचाउन लगेको भने, ल ठिक छ नानी, राम्रोसँग गर्नु भन्नुभयो। उहाँ पनि मेरो मम्मी जस्तै हुनुभएको छ, त्यस्तो छैन, राम्रो छ।
गाह्रो भयो तपाईँलाई दुईवटा परिवारबाट चाहिँ यसरी काठमाडौँसम्म उहाँहरूको परिवारलाई ल्याउँदाखेरि कतिको कन्भिन्समा?
अब होइन, त्यस्तो कन्भिन्स त मैले गर्नै परेन। मलाई यस्तो दिनुहोस् उस्तो गर्नुहोस् भनेर मैले भन्नै परेन। म गएँ यहाँबाट 7 बजीतिर गएँ, दिउँसो 11-12 बजीतिर पुगेको थिएँ। उतातिर सबैजना रेडी भएर बस्नुभएको रहेछ, कति धेरै उहाँको आन्टी अङ्कलहरू कति धेरै मान्छेहरू हुनुहुन्थ्यो। त्यस्तो गाह्रो चाहिँ भएन, जो सजिलैसँग पाएँ, तर जो कोहीले पाउँदैन पनि जस्तो लाग्छ त्यस्तो।
अब कहिलेदेखि चाहिँ नन्द भावना स्कुल जान पनि थाल्नुहुन्छ होला?
सन्डेबाट।
स्कुलहरू फिक्स भइसकेको छ?
स्कुल फिक्स भइसकेको छ। अब अहिले पनि फेरि निस्किन लागेको।
पढ्नतिर कतिको रुचि देखाउँछन् उनीहरू?
रुचि देखाएछन्, राम्रैसँग पढ्छु भनेछन्।
तपाईँले चाहिँ कतिपय केसमा सामाजिक कामहरू इन्सपिरेसनको कारणले पनि हुन्छ कि कसैबाट ओहो यो मान्छेले कति राम्रो काम गरे म नि यस्तै गर्न पाएँ भन्ने कुराहरूबाट पनि हुन्छ। त्यो कुराहरू देखेर गर्नुभयो अथवा आफ्नै मनबाट आयो यो कुराहरू?
होइन, सुरुमा त आफ्नै मनदेखि नै हो, सानैदेखि यस्तो सेवा गर्न मन लाग्थ्यो होइन। तर कस्तो लाग्थ्यो भने आफू जन्मिसकेपछि मर्ने बेलामा पनि केही राम्रो चिज लिएर जाऊँ भन्ने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि आफूले गरेको धर्म आफैसँग बस्ने हो, अरूलाई बाँड्नुपर्ने त होइन यो कुराहरू। त्यो भएको कारणले मेरो आफ्नो भित्री मनदेखि नै मलाई गर्न मन लाग्यो अनि म गरेँ त्यस्तो।
तपाईँलाई फोनहरू धेरै आउँछ होला?
धेरै नै आइरहन्छ।
के छ, राम्रो गर्यो बहिनी भनेर फोन आउँछ कि कस्ता कस्ता कलहरू आउँछन्?
एकदम धेरै, सबैजनाले त्यही भन्नुहुन्छ, राम्रो गर्नुभयो, खुसी लाग्यो, अझै त्यस्ता बालबालिकाले तिम्रो काख खोजिरहेछन्, साथ गरिदेऊ, सपोर्ट गरिदेऊ भनिरहनु भएको छ। मैले चाहिँ अब सकभर सक्छु, सकेसम्म गर्छु भनेको छु।
तपाईँलाई कतिको जटिल काम लागिरहेछ बच्चा चाहिँ यसरी चाहिँ, किन आफू आमा नबनी यो त गाह्रो काम हो नि
तर मलाई त्यस्तो गाह्रो महसुस भएको छैन, त्यस्तो फिल गरेको छैन मैले। जे होस् आफ्नै छोरी जस्तो लाग्छ, अनि सँगै बस्छिन्, सुत्दा नि सँगै सुत्छिन्, त्यस्तो छैन।
है। तपाईँ मान्छेले बनोटले चाहिँ ठुलो मान्छे जस्तो अलिकति म्याच्योर देखे पनि उमेरले सानै हुनुहुन्छ।
सानै छु भन्नु, 23 वर्ष।
वर्ष खुलाउनु मिल्छ? 23 वर्ष हुनुभयो है। यो सानै उमेर हो हुन्छ नि, मान्छेहरू चाहिँ त्यति धेरै कुराहरू अरूको लागि सोच्ने उमेर भइसकेको छैन, तैपनि तपाईँले यति राम्रो काम गर्नुभएको छ। अरूतिरबाट पनि समस्याहरू अब तपाईँहरूलाई बताउन थालेका छन् होला होइन, यहाँ पनि यस्तो छ बहिनी लौ न के गरिदिनु पऱ्यो भन्ने खालको।
भन्न थाल्नु भएको छ। अस्ति पनि एउटा बच्चाको केस आइरहेको थियो, अनि यता उता बाहिरतिर पनि कञ्चनपुरतिर पनि आइरहेको थियो। अब मन त छ अझै यस्ता हजारौँ लाखौँ बच्चाहरूलाई सेवा गर्ने मन छ, मन मात्र नभएर पनि नहुने रहेछ होइन। अब यिनीहरूको लागि त म आफूले खुद गर्छु भनेर लिएर आएँ, अब भोलि सबैलाई लिएर आउँला, हुन त मेरो व्यापारले धाउन्जेलसम्म मैले सकुन्जेल त गर्छु, भोलि इनकेस अब यस्तै हो हल्ला फैलिरहने हो भने मेरो पनि व्यापारको त्यति भर त हुँदैन। जस्तै पोल्ट्री हो, अब पोल्ट्रीमा कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन। एक दिन नेपाल बन्द भइदियो भने कुखुरा त्यसै जाम हुन्छ, यहाँ गाडीमा हालेको कुखुरा बाटोमा फाल्नुपर्ने हुन्छ। अब अवस्था दुवैतिर त्यस्तो छ। अब सकेसम्म सबैजनाले साथ सपोर्ट दिनुभयो भने उनीहरूलाई पनि यस्तै माया दिन सक्छु कि जस्तो लाग्छ।
तपाईँले आफ्नो तर्फबाट एउटा सुकर्म, एउटा राम्रो उदाहरणीय काम गर्नुभएको छ र चाहिँ हरेक परिवारले यसै गरी सोच्ने हो भने कोही पनि गरिब, कोही पनि दुखी, कोही पनि पीडित भएर चाहिँ भोकै नाङ्गै बस्नु पर्दैन।
यदि तपाईँ जस्तो मन भएका सबैले सोचिदिने हो भने, होइन र?
त्यो त हो, त्यस्तै हो।
किनभने तपाईँले गर्नुपर्ने एउटा कर्तव्य पुरा गर्नुभएको छ। तपाईँलाई फेरि अरू बच्चा ल्याउने फेरि पाल्ने भन्दाखेरि ओभरलोड हुनसक्छ। तपाईँले दिने रेखदेखहरू, दिने मायाहरू, दिने केयरिङहरू त्यो दिन नसक्नु होला। तपाईँले त एउटा जीवन अनि तिनवटा जीवन त एउटा फुलाउनको लागि त ल्याउनु भएको छ नि त, होइन?
हजुर, त्यो पनि हो, तर आफ्नै आँखाले देखिसकेपछि चाहिँ बिचरा यिनी चाहिँ मेरो काखमा छिन्, ऊ भुइँमा छन् जस्तो चाहिँ मलाई फिल भइरहेछ कि। सकेसम्म हेरौँ कतिसम्म केसम्म गर्न सक्छु।
हुन्छ, अब तपाईँले चाहिँ सहयोगको अपेक्षा त गर्नुभएको छैन, यद्यपि चाहिँ हामीले यो भिडियो हेरिरहँदाखेरि चाहिँ हाम्रो तर्फबाट पनि चाहिँ नानी पूर्णिमाको लागि केही होस् भनेर चाहिँ उहाँकै पछि हुन्छ नि विभिन्न कपडाहरू हुन्छ कि अथवा चाहिँ खानेकुरादेखि हरेक कुरामा चाहिँ सहयोग होस् भनेर मैले चाहिँ खेलौनाहरू पनि यो अलिक ठुलो भइसकेपछिको लागि चाहिँ खेलौना वाकर गुडियाहरू ल्याइदिएको छु। अनि त्यसपछि यो 5000 म तपाईँलाई हस्तान्तरण गर्छु हाम्रो नयाँ नयाँ न्युज नेपालको साइडबाट। यो चाहिँ नानीलाई हजुरले सहयोगको अपेक्षा नगरे पनि हामीले नै एउटा नानीलाई पनि हाम्रो चाहिँ हाम्रै बच्चा ठानेर चाहिँ यो चाहिँ हस्तान्तरण गर्दैछौँ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हजुरहरूको जस्तै मन सबैजनाको भइदियो, सबैले यस्तै राम्रो कुराहरू सोचिदिउन् होइन। हामीले एकजनाले मात्र राम्रो कुरा सोच्ने होइन, अर्को एउटाको भविष्य पनि सूचित हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ जहाँसम्म मलाई। धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ नेपालमा जो चाहिँ एकदम के उहाँहरूले खाएर फालेको एउटा खानाले पनि एउटा बच्चाको भविष्य सुध्रिन्छ जस्तो लाग्छ। हरेक घरमा एउटादेखि दुईवटा कुकुर पालेको हुनुहुन्छ होइन। एउटा कुकुर पाल्ने त्यो खाना एउटा खाना बच्चाले पनि एउटा बच्चाको पेट भरिन्छ जस्तो मलाई मेरो मनमा लाग्छ होइन। अब यो सोचलाई कसरी हामीले बदल्न सक्छौँ भने गरौँ होइन, एकअर्कासँग मिलेर काम गर्न सकिन्छ। अब यस्तै गरी तपाईँहरूले मलाई माया ममता साथ दिनुभयो भने अझै यस्ता हजारौँ पूर्णिमाहरू चाहिँ म एउटा हुन्छ नि आफूसँगै राखेर माया दिएर उनीहरूको एउटा असल आमा बन्ने चाहिँ मन छ मलाई पनि होइन। अब यसको लागि चाहिँ सहयोग अब साथ सपोर्ट चाहिँ चाहिन्छ। कसैको साथ बिना कसैले पनि केही गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अझै त्यस्ता बालबालिकाहरू अझै पनि छन् जो चाहिँ आमाको काख नपाएका, बाबा मम्मीको माया नपाएका, शिक्षा दीक्षा नपाएका, एक छाक खाना नपाएका बालबालिका अझै छन्। दुई चारजना त मेरो आँखा वरिपरि पनि घुमिरहेछन् होइन। अब उनीहरूलाई ल्याउन मेरो तत्काल रहर त छ, हेरौँ त्यही पनि भाग्यले साथ दिएसम्म सोच्दैछु कहाँसम्म के गर्न सक्छु। अब हेरौँ भोलिको दिनमा के हुन्छ। र जो जसले यो च्यानल हेरिरहनु भएको छ उहाँहरूले चाहिँ हामीलाई यस्तै गरी माया दिनुहोस्, म यो राम्रो राम्रो कमेन्ट्स गरिदिनुहोस्, सक्नुहुन्छ राम्रोसँग गर्नुहोस्, सक्नुहुन्न नराम्रो पनि नगरिदिनुहोस् होइन। भोलिको दिनमा आफूले मैले गरेको केही गल्तीहरू छ भने भनिदिनुहोस्, यस्तो गर्दा हुन्थ्यो कि भन्ने कुराहरू मलाई सल्लाह सुझाव जानकारी दिनुहोस्, यही भन्न चाहन्छु।
हस्, thank you तपाईँलाई।
हस्, धन्यवाद।
ओके, सुस्मिता कार्की एकजना महान नारी, म उहाँलाई रेस्पेक्ट गर्छु, उच्च सम्मान गर्छु। र यो विविध केसहरू, यो भावना र नन्दको चाहिँ यो कुराहरू आइरहँदाखेरि चाहिँ मैले अगाडि पनि भिडियोमा उठाएको थिएँ, साना भाइ बहिनीहरूले चाहिँ यी कुराहरू गर्दाखेरि चाहिँ भाइरल हुने रहेछ भन्ने कुरा कहिले पनि नबुझुन्। र चाहिँ तपाईँ आफ्नो छोराछोरी यो उमेरका हुनुहुन्छ, 12-13 वर्षका भने कुन लाइनमा गइरहेछन्, कसरी चाहिँ उनीहरू हुर्किरहेका छन्, कसरी बढिरहेका छन्, साथी सङ्गत कस्तो छ, ती विविधहरू कुराहरूलाई प्रष्ट बुझ्नुहोला। किन भन्दाखेरि चलचित्र र चाहिँ युट्युब मिडियाहरूमा आएका यस्ता कुराहरूले गर्दाखेरि गलत म्यासेज नजाओस्। चलचित्रमा पनि बाल प्रेमहरू देखाइन्छ, त्यसले गर्दाखेरि बाल मनोविज्ञानमा चाहिँ यो उमेर त प्रेम गर्ने हो भन्ने कुराहरू छिर्न सक्छ र त्यसका नतिजाहरू यसरी सानी पूर्णिमाहरू जन्मिन सक्छन्। अहिले त सुस्मिता भेटिन्, हरेकलाई सुस्मिता भेटिन्नन्। सही म्यासेज कन्भे गरिदिनु होला यस्ता भिडियोहरूबाट, हामी यही भन्न चाहन्छौँ। हस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। बिदा माग्छौँ, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।